अधिकार आयोगको आज राम्रो उहाँहरूले चाहिँ रेस्पोन्स गर्नुभयो र हामीले चाहिँ उहाँहरूले प्रहरीलाई, प्रशासनलाई र राज्यलाई पत्र लेख्छु र तपाईँहरूको चाहिँ वास्तवमा के हो सत्य तथ्य राखेर किटानी जाहेर गर्नुहोस् भनेर चाहिँ एउटा चाहिँ भन्नुभयो। त्यो कुरोको हामी चाहिँ अब गर्दैछौँ।
अनि के छ यो प्रकरणले चाहिँ तपाईँहरूलाई कतिको विचलित पुर्याएको छ?
ठिक हो, अब राज्य एउटा चाहिँ अभिभावकको रूपमा हुन्छ र राज्यको पहिलो काम नै शान्ति सुरक्षा हो र राज्यले शान्ति सुरक्षाको बदलामा नागरिकमाथि प्रहार गर्छ, आतङ्क गर्छ, दमन गर्छ र निश्चय नै दुःखद कुरा हो। तर हामीहरू जो नेपालको लागि नेपाली अभियानसँग जोडिएका छौँ, म पुनरुत्थानवादी शक्ति नेपालको प्रमुख नेता पनि हुँ, अहिले गठबन्धनमा छु र सल्लाहकारको भूमिकामा छु र नागरिक तहबाट हामीप्रति सहानुभूति बढेको छ र हामी जहिले पनि हिंसाको विरुद्धमा हामी अहिंसाका पक्षधर हौँ र हामी सत्य र तथ्यका पक्षधर हौँ। हामीले कुनै पनि भ्रष्टाचारका जति पनि मुद्दाहरू हामीले उछालेका छौँ नि, हामीले प्रमाणहरू जस्तो तपाईँको चाहिँ महालेखा परीक्षकको प्रतिवेदन र स्थानीय तपाईँको चाहिँ हामीले प्रमाणहरू चाहिँ जम्मा गरेर हामी बोलिरहेका छौँ। र हामी भरतपुरमा पनि हामीले झन्डै 1 अरबको जो अनियमितता, जो बेरुजु र जुन भ्रष्टाचार छ नि, त्यसको कुराहरू लिएर हामीहरू प्रमाणसहित हामी त्यहाँ बोल्दै थियौँ। त्यो कुराको सुरागी पाइसकेपछि त्यहाँको मेयर आतङ्कित भइन् र तिनले आफ्ना तपाईँका चाहिँ अरिङ्गालहरू प्रयोग गरेर, तिनले त्यो राता मण्डलीहरू प्रयोग गरेर जुन किसिमको आक्रमण भयो त्यो ज्यादै निन्दनीय छ र यसले शासन तपाईँको चाहिँ पुरै अधिनायकवादी शैली र शासन चाहिँ हिजो जसरी स्टालिनले, पोलपोटले, चाउचेस्कुहरूले शासन गर्थे त्यो प्रवृत्तिको शासन यहाँ देखा परेको छ।
जस्तो यसमा प्रचण्ड, रेणु दाहाल, योगेश भट्टराईहरू नै दोषी हुन् भन्ने तपाईँहरूका आधारहरू चाहिँ के के हुन्?
पुष्पकमल दाहाल, रेणु दाहाल, चितवनका एसपी दानबहादुर मल्ल, योगेश भट्टराई, यी मुख्य योजनाकार र आदेश दिने व्यक्तिहरू, प्रिन्सिपल इन फर्स्ट डिग्री। हामीले किन यो भनेको भने हाम्रो बालकृष्णजीले अघि नै भनिसक्नुभयो कि यो घटना प्रहरी र राज्यले एउटा नागरिक, त्यो पनि शान्तिपूर्वक हिँडेको, निहत्था आफ्नो विचार बोकेर भ्रष्टाचारको विरुद्धमा आवाज लिएर हिँडेको एउटा नागरिकलाई ठाउँ ठाउँमा कारवाही गर्ने, ठाउँ ठाउँमा पिट्ने, ठाउँ ठाउँमा आक्रमण गर्ने र ज्यानै लिने काम गर्ने अनि राज्यले कारवाही नगर्ने। मान्छे सिङ्गो प्रहरी प्रशासन कारवाहीमा नउत्रने, प्रहरी प्रशासनले संरक्षण दिएर आफ्ना कार्यकर्ताहरू, सत्तारूढ दलका कार्यकर्ताहरूले गुन्डागर्दी शैलीमा छुरी, खुकुरी, तरवार, भाला, छड, इँटा, ढुङ्गा लिएर आक्रमण गर्ने र चढेको गाडी सबै तोडफोड गर्ने र भित्र पसेर आक्रमण गर्ने, मान्छे मार्ने गर्ने, यस किसिमको काममा सिङ्गो राज्य चाहिँ चुप्प लागेर मुख दर्शक भएर बस्ने। अब यस्तो अवस्थामा यसले मानव अधिकारका सम्पूर्ण अन्तर्राष्ट्रिय दस्तावेजहरू, हाम्रो मानव अधिकारको सिङ्गो कन्सेप्ट, संविधानको कम्प्लिटली उल्लङ्घन भएको छ। यो अवस्थामा मानव अधिकार आयोगको हामीले खोजेको भूमिका के हो भने यसका सबै फुटेजहरू आएका छन् र को व्यक्तिहरू त्यसमा संलग्न छन् भन्ने कुराका नाम पनि हामी दिइदिन्छौँ। त्यो फुटेजलाई हेरेर तत्कालै यी व्यक्तिहरूमाथि कारवाही गर्नु पर्यो र पुष्पकमल दाहालले केही समय यता बोलेका कुराहरूलाई यहाँहरूले मोनिटर गर्नु पर्यो। र अस्तिको दिन मात्रै उनले के बोलेका छन् भने यी स्यालहरू, यी प्रेतात्माहरूलाई हामीले ठिक गर्न जानेका छौँ र ठिक गर्नका लागि आफ्ना कार्यकर्तालाई उत्तेजित गरेर उनले बोलेका छन् र यो अपराध हो, यो कानुनको उल्लङ्घन हो र उनले कानुन मिच्ने काम गरेका छन् र उनले ध्वंसात्मक र भायोलेन्समा उत्रेका छन् र पुष्पकमल दाहालमाथि कारवाही हुनुपर्छ। यो मानव अधिकारबाट छानबिन गरेर तथ्यगत रूपमा स्पष्ट रूपमा आउनुपर्छ। रेणु दाहाल जसको अहिले हामीले यहाँलाई सुनायौँ, उनले के भने एकचोटिलाई माफी दिए, भइगयो, छुट दिए। को रेणु दाहाल छुट दिने? के चितवन उनको राज्य हो? यो नेपाल राज्य र संविधानले नरोकेका शान्तिपूर्ण गतिविधि गर्नका लागि प्रत्येक नेपाली नागरिक स्वतन्त्र छन्। त्यहाँ उनले बन्देज लगाउन पाउँदैनन् र उनले बन्देज लगाएर जसरी मानिसहरू पठाइन्, उनको त्यो बोलाइ, उनका फुटेजहरूले के देखाउँछ भने रेणु दाहालको निर्देशनमा केही गुन्डाहरू आएर आक्रमण गरिएको छ र रेणु दाहालमाथि कारवाही हुनुपर्दछ र मानव अधिकार आयोग यो सम्पूर्ण कुराको छानबिन गरेर तटस्थ रूपमा एउटा निष्कर्षमा पुगोस् र यो रेकमेन्डेसन आओस् भन्ने हामी दोस्रो यो चाहन्छौँ। र एसपी दानबहादुर शाहीसँग हिजो मेरो 12:30 बजे 12:15 मेरो फोनमा कुराकानी भएको छ र उनले मलाई के भने भने तपाईँहरूलाई हामी कार्यक्रम गर्न दिँदैनौँ। मैले भने किन दिनुहुन्न? तपाईँहरूको प्रतिकार गर्नका लागि केही मान्छेहरू तयार छन्। पहिला यो स्टेटमेन्ट तयार छन् भन्ने कुरो त उहाँलाई थाहा रहेछ नि। र इँटा, ढुङ्गा, छुरी, तरवार, खुकुरी लिएर मान्छेहरू बसेको कुरो थाहा रहेछ नि। ती मान्छेलाई किन समात्नु भएन उहाँले? किन कारवाही गर्नु भएन र प्रतिकार गर्न किन दिनुभयो? र ज्ञानेन्द्र शाहीमाथि, लेनिन विष्टमाथि किन आक्रमण भयो? कि यो राज्य गुन्डाहरूको राज्य हो कि कानुनी राज्य हो? मानव अधिकार आयोगले यो कुरामा स्पष्ट रूपमा बोल्नु पर्दछ र मानव अधिकार आयोग चितवनमा गएर यी सम्पूर्ण व्यक्तिहरूसँग छानबिन गरेर एउटा निष्कर्षमा आओस् भन्ने हामी चाहन्छौँ र अनुरोध गर्दछौँ। त्यसैले एसपी दानबहादुर शाहीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्दछ र उनले जसरी धम्क्याउने काम गरेका छन्, जसरी त्यहाँ हाम्रो कार्यक्रम भाँड्ने काम गरेका छन् र एउटा शान्तिपूर्ण निहत्था व्यक्तिहरूले गर्ने कार्यक्रममाथि लाठीचार्ज गरेर हाम्रा साथीहरूलाई गिरफ्तार गरी हुन त उहाँहरूले छोड्नुभयो, त्यसको लागि धन्यवाद। गिरफ्तार गरेपछि त्यो गर्ने नहुने काम, संविधान प्रतिकूलको काम गर्छ, यसको लागि उहाँमाथि कारवाही हुनुपर्छ। र हिजो ज्ञानेन्द्र शाही र लेनिन विष्टमाथि जुन आक्रमण भयो त्यसको लागि उहाँले जिम्मेवार लिनुपर्छ, कारवाही गर्नुपर्दछ। र यी सम्पूर्ण घटनाहरू श्रृङ्खलाबद्ध रूपमा हिजो प्रहरीले ज्ञानेन्द्र शाहीलाई समात्ने र कस्टडीमा टर्चर दिने जुन काम गर्यो त्यसको लागि यहाँहरूले छानबिन गरिदिनु भयो सुर्खेतको घटनाको लागि र कस्टडियल टर्चर हो भन्ने यहाँहरूले बोलिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। राष्ट्रिय मानव अधिकार आयोगलाई नेपालका लागि नेपालीले धन्यवाद दिन चाहन्छ। तर त्योभन्दा पछाडि उहाँहरू छुट्टै स्ट्राटेजी अपनाउनु भयो। यो अहिले सत्तामा बस्ने, राज्यको सत्तामा बस्नेहरूले अब कानुन बमोजिम यिनीहरूलाई कारवाही गर्न सकिँदो रहेछ, किनकि यिनीहरूले कानुन उल्लङ्घन गर्दैनन्, यिनीहरू शान्तिपूर्ण अभियानमा छन्, यिनीहरू हतियार पनि उठाउँदैनन्, हात पनि छोड्दैनन्, यिनीहरू कुटाइ खान बरु तयार छन्। के गर्ने भन्दा गुन्डा लगाउने र आफ्ना कार्यकर्ता परिचालन गरेर गुन्डा लगाउने। र यो जुन काम गर्यो योगेश भट्टराईको प्लेनको प्रकरण पछाडि हामीमाथि आक्रमण हुन थालेको छ। त्यसले यसको योजनाकार ती गुन्डा पठाउने काम योगेश भट्टराईले गरेका छन् र योगेश भट्टराईमाथि पनि कारवाही हुनुपर्छ। र उनी जुन आज मन्त्री पदमा छन्, एउटा आपराधिक गतिविधि गरेर मन्त्री पदमा बस्न पाइँदैन। र हामी खड्गप्रसाद ओलीसँग, प्रधानमन्त्रीसँग के निवेदन गर्छौँ भने यी सम्पूर्ण व्यक्तिलाई कानुनको दायरामा ल्याउनुहोस्, नागरिक तपाईँको साथमा छन्। यदि तपाईँ यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुहुन्न भने नागरिकले तपाईँले नै यी गुन्डागर्दीलाई प्रश्रय गर्नुभयो भनेर भन्नुपर्ने हुन्छ भन्ने पनि मेसेज दिन चाहन्छौँ। र यी व्यक्तिहरूमाथि यी सम्पूर्ण फुटेज भिडियोहरू हेरेर छानबिन गरौँ र यो मानव अधिकारको यो जघन्य उल्लङ्घन हो, यो संविधान समाप्त पार्ने काम हो र यसमा मानव अधिकार आयोगले यस्तो विषयमा ज्ञानेन्द्र शाहीलाई आज जुन हस्पिटलमा राखेको छ ट्रमा सेन्टरमा, त्यहाँ पनि उहाँ असुरक्षित हुनुहुन्छ र मानव अधिकार आयोगको पहलमा उहाँलाई सुरक्षा दिने काम अहिलेदेखि तुरुन्तै यो काम गरियोस्, प्रहरीलाई निर्देशन दियोस्, मानव अधिकारको एकजना व्यक्ति त्यहाँ खटाइयोस् र त्यहाँ मोनिटरिङ गरियोस् र अरू कुरा बालकृष्णजीले राख्नुहुनेछ।
अध्यक्ष कहाँ जाउँ?
ए
हस्, यो कुराहरू अब अध्यक्षज्यू कहाँ थोरै राख्नु होला, प्रतिनिधि थोरै स्पेस छ है।
ल, हामी थोरै जान्छौँ। ल,
अब यसलाई हामीले हेर्नुपर्ने विषयमा तपाईँहरूले आफ्नो कुराहरू
त्यहाँ यसो गरौँ न, अध्यक्षज्यूकोमा बालकृष्णजी र एसपी साहब
होइन, तपाईँ पनि जाउँ।
निवेदन
दुईजना दिइदिउँ।
होइन, तपाईँ पनि जाउँ,
मार्फत हाम्रो सानेपा कार्यालयलाई दिनु होला
थापाजी हजुर
होइन, तिन चारजना।
होइन। सानेपा कार्यालयले
सरहरूलाई एउटा अनुरोध के भने यो कुरालाई लिपिबद्ध गराएर हाम्रो बेहोरामा एउटा लिखित रूपमा पनि।
हुन्छ, हामी लिखित रूपमै दिइदिन्छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। लिखित एकजना सुरक्षाको लागि मानव अधिकारको एकजना प्रतिनिधि त्यहाँ यो विषयमा उहाँहरूले गम्भीरतापूर्वक लिनुहुनेछ भनेर हामी विश्वस्त छौँ।
जस्तो चितवनको त्यो हिजोको प्रकरणमा रेणु दाहाल, प्रचण्ड र योगेश भट्टराई तिनजनामै बढी शङ्का चाहिँ किन?
किनकि योगेश भट्टराईको प्लेनको जुन घटना भयो त्यो घटना पछाडि ज्ञानेन्द्र शाहीमाथि गुन्डाहरू लागेका छन् र हाम्रो अफिसमा पनि आक्रमण भएको छ र त्यो श्रृङ्खला गइराखेको छ। र त्यसबाट कतिपय व्यक्तिहरूले तपाईँ फेसबुकमा युट्युबमा हेर्नुहुन्छ, छुरी नै देखाएर ज्ञानेन्द्र शाहीलाई म मार्छु भनेर भनेका छन्, नेकपालाई गाली गर्ने, गाली गर्न पाइँदैन भनेर यस किसिमका अभिव्यक्तिहरू आएका छन् होइन। र योगेश भट्टराईसँग कि हिजो हाम्रो नेपालका लागि नेपालीको अफिसमा आक्रमण गर्ने व्यक्तिहरूको फोटो उठबस भन्ने कुराहरू मिडियाबाट देखिसकिएको छ भने अहिले रेणु दाहालले जे कुरा बोल्नुभयो कि उहाँले के भन्नुभयो भने अब योचोटि त मैले माफी दिएँ, यहाँ आएर यस्तो कार्यक्रम गर्न पाइँदैन यो चितवनमा भनेर भन्नुभएको छ। यो उदण्डता जुन रेणु दाहालले देखाउनु भएको छ, कानुनलाई मिच्ने र संविधानलाई धज्जी उडाउने जुन काम गर्नुभएको छ, उहाँले जुन एउटा आपराधिक मानसिकता र चरित्र देखाउनु भएको छ, उहाँमाथि कारवाही हुनुपर्छ। र प्रचण्डजी एउटा ठुलो नेता हो यो मुलुकमा, तर यति हुँदाहुँदै पनि उहाँले जुन किसिमका गतिविधि गरिरहनु भएको छ, जसरी आफ्ना कार्यकर्तालाई उचाल्ने र हामीमाथि आक्रमण गर्न लगाइरहनु भएको छ, जसरी बोलिरहनु भएको छ, त्यसले के देखाउँछ भने हिजोको आपराधिक मानसिकता अहिले पनि उहाँको गएको छैन। उहाँले अहिले पनि लोकतन्त्रलाई स्वीकार गर्नुभएको छैन। उहाँ एउटा मौकाको पर्खाइमा हुनुहुन्छ। त्यसैले यस्तो आपराधिक मानसिकता उहाँले राख्नु हुँदैन। उहाँले या त माफी माग्नुपर्छ, होइन भने प्रधानमन्त्रीले उहाँमाथि पनि कारवाही गर्नुपर्छ। त्यसैले हामीले खड्गप्रसाद ओली प्रधानमन्त्रीलाई अनुरोध गरेका छौँ, उहाँले प्रचण्ड पुष्पकमल दाहाल, रेणु दाहाल उनकी छोरी र मेयर, योगेश भट्टराई मन्त्री र त्यहाँका एसपी दानबहादुर मल्ल माथि कानुन बमोजिम कारवाही गर्नुपर्छ भनेर हामीले मानवअधिकार आयोगमा पनि भन्यौँ र तपाईँहरू मार्फत हामी प्रधानमन्त्रीलाई पनि अनुरोध गर्दछौँ। यदि कारवाही भएन भने यसको स्वयं संरक्षक प्रधानमन्त्री नै हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
जस्तो हिजो चितवनमै पनि त्यहीँका प्रहरीले तपाईँहरूमाथि आक्रमण हुन सक्छ वा तपाईँहरूले यो कार्यक्रम नगर्नुहोस् भन्ने किसिमको केही कुराहरू भन्नुभएको थियो वा सङ्केत दिनुभएको थियो।
हो, भन्नुभयो उहाँको एसपीसँग मेरो कुरा भएको छ, फोनमा कुरा भएको छ, किन हामीलाई कार्यक्रम गर्न नदिने भन्दाखेरि तपाईँहरूमाथि प्रतिकार हुँदैछ भनेर उहाँले भन्नुभयो। आखिर ती प्रतिकार गर्ने मान्छे त लेलिन विष्टमाथि आक्रमण गर्ने र तिनै व्यक्तिले ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्ने, छट बोकेका, तरवार बोकेका, खुकुरी बोकेका, भाला बोकेका, ढुङ्गामुढा बोकेका मान्छेहरू रहेछन् नि त। उहाँलाई त थाहा रहेछ, किन ती व्यक्तिलाई नियन्त्रणमा लिनु भएन, किन कारवाही गर्नु भएन र तिनै व्यक्तिहरूलाई आक्रमण गर्ने किन छुट दिनुभयो त उहाँहरूले? हामीलाई शान्तिपूर्ण कार्यक्रम गर्न नदिने, हाम्रो मौलिक मानव अधिकार उल्लङ्घन गर्ने, लाठीचार्ज गर्ने, हाम्रा साथीहरूलाई पक्रिने अनि त्यहाँ तोडफोड गर्ने, तर यी आक्रामक कार्यहरू जो हात हतियार बोकेका छन् तिनीहरूलाई छुट दिने, यो कार्यले स्पष्ट रूपमा के देखाउँछ भने रेणु दाहालको निर्देशनमा त्यहाँका एसपीले काम गरेका छन् र रेणु दाहालको पृष्ठपोषण गर्ने काम प्रचण्डले गरेका छन्, प्रचण्डले आफ्ना कार्यकर्तालाई उचाल्ने काम गरेका छन् र मन्त्री योगेश भट्टराईले प्लेन काण्डदेखि आफ्ना कार्यकर्तालाई परिचालन गर्ने काम गरेका छन्। त्यसलाई यी चारजना व्यक्ति मुख्य दोषी हुन्।
भनेको अब यो सरकार र यसले गरेका कर्तुतहरूको बारेमा बोल्नै नहुने हो।
बोल्न भएन नि, बोल्न साथ त मार्न आइहाल्ने भए, आक्रमण गर्न आउने भए। र हामीले भन्यौँ अहिले पनि ज्ञानेन्द्र शाही हस्पिटलमा असुरक्षित छन्, अहिले पनि लेनिन विष्ट असुरक्षित छन्। अब हामीले भन्नु हामी त गुन्डागर्दीमा जाँदैनौँ, हामी हतियार पनि बोक्दैनौँ, हाम्रो अभियान शान्तिपूर्ण हो, हामीलाई पिट्न आउँदा पनि हामी हात फर्काउँदैनौँ।
तपाईँ स्वयंले कतिको असुरक्षितता महसुस गर्नुभएको छ?
हिजो म माथि पनि धम्की भएको छ, तर जुन लेभलमा अरू साथीहरूमाथि असुरक्षा थियो त्यो लेभलमा म माथि असुरक्षा भएन। र लेनिन विष्ट प्रहरीकोमा गइसके पछाडि प्रहरीले लेनिन विष्टलाई सुरक्षा दियो र ज्ञानेन्द्रजीलाई प्लेनमा ल्याउनको लागि जुन सहयोग गर्यो त्यसको लागि चाहिँ प्रहरीलाई हामी धन्यवाद दिन्छौँ। उहाँहरूका राम्रा कुराको हामी सधैँ प्रशंसा गर्छौँ। तर गुन्डाहरूलाई पछाडि राख्ने, गुन्डाहरूलाई संरक्षण गर्ने अनि आक्रमण गर्न लगाउने त्यो कार्य भएन। राज्य गुन्डागर्दीमा पुग्यो, यसले सिङ्गो लोकतन्त्र समाप्त भयो, संविधान समाप्त भयो। यो घटनाले त मुलुकमा लोकतन्त्र छ भन्ने कुरो देखाउँदै देखाउँदैन, गुन्डा राज हो। अब यो गुन्डा राजको बारेमा प्रधानमन्त्री जानकार हुनुहुन्छ कि हुनुहुन्न? जानकार हुनुहुन्न भने यही मिडिया मार्फत उहाँले जानकारी लिनु पर्यो। जानकार हुनुहुन्छ भने उहाँले कानुनको शासनका लागि दोषीहरूमाथि कारवाही गर्नु, त्यो जोसुकै होस्, प्रचण्डलाई पनि उहाँले कारवाही गर्न सक्नुपर्छ। उहाँले को मेरो मान्छे को मेरो मान्छे होइन भनेर हेर्नु हुँदैन। कानुन कसैको पनि हुँदैन, प्रत्येक नागरिकको साझा हो। कानुनले कसैलाई हेर्दैन, कानुनले कसैलाई छुट दिँदैन, कानुनको प्रयोग गर्नु पर्यो। अब खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूले
यो श्रृङ्खलाबद्ध आक्रमणपछि अभियानमै कस्तो असर परेको छ अथवा तपाईँ
अभियानमा केही पनि असर पर्दैन। हामी शान्तिपूर्ण अभियान गर्ने व्यक्ति हौँ। हिजो पनि हामी शान्तिपूर्ण अभियान गर्थ्यौँ, अहिले पनि शान्तिपूर्ण अभियान गर्छौँ। हामीले गर्न सक्ने के हो भने तपाईँलाई हामीलाई कुटेर, हामीलाई घायल बनाएर, हामीलाई मारेर तपाईँ यो भ्रष्टाचारलाई बचाउँछु भन्ने सोच छ भने त्यो गलत हो। त्यो काम तपाईँ गर्न सक्नुहुन्छ। नागरिक उठ्नेछन् र तपाईँलाई यो सत्ताबाट फाल्नेछन्, किनकि नागरिकले धेरै अब सहँदैन। हामी तपाईँमाथि हातपात गर्दैनौँ, तपाईँका गुन्डाहरूमाथि पनि हामी हातपात गर्दैनौँ। हाम्रो उनीहरूप्रति कुनै रिस राग द्वेष पनि छैन। हामी अहिले त्यो गुन्डागर्दी गर्न भने के भन्न चाहन्छौँ भने तपाईँले बाटो बिराउनुभयो, गलत काम गरिरहनु भएको छ, तपाईँ अर्काको आड भरोसामा लागिरहनु भएको छ र मुलुकमाथि तपाईँले आघात गरिरहनु भएको छ, मुलुकलाई मार्ने काम गरिरहनु भएको छ, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम गर्नुभएको छ। दिल निसारीजी आउनुभयो नि ज्ञानजीलाई भेट्न, उहाँले नै आफै भन्नुभयो कि दोषीहरूमाथि कारवाही हुनुपर्छ। राम्रा मान्छे पनि त रहेछन् नि। र हामी नेकपाभित्र भएका राम्रा मान्छेहरू, लोकतन्त्रलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, सुशासन चाहने मान्छेहरू, नेपाली काङ्ग्रेसभित्र भएका सुशासन चाहने, भ्रष्टाचारको विरुद्धमा उभिने र मुलुकलाई माया गर्ने व्यक्तिहरू र स्वतन्त्र नागरिकहरू सम्पूर्णलाई एकजुट भएर अब यो गुन्डागर्दीको विरुद्धमा उभिनका लागि र भ्रष्टाचारको अन्त्यको लागि ज्ञानेन्द्र शाहीलाई साथ दिनका लागि हामी सबैले एकअर्कालाई साथ दियौँ। यहाँ कसैले कसैको साथ होइन, हामी प्रत्येकको राष्ट्रिय दायित्व, त्यो राष्ट्रिय दायित्व पुरा गर्नका लागि म हार्दिक अनुरोध गर्दछु र आज 4 बजे माइतीघर मण्डलामा ज्ञानेन्द्र शाहीको ऐक्यबद्धताका लागि उपस्थित भइदिनु हुन म सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक अनुरोध गर्दछु।
यो सँगै केही अन्य लगत्तै हुने कार्यक्रमहरू पनि छन् नेपालका लागि नेपाल?
हामी केही कुराहरू माइतीघर मण्डलाकै कार्यक्रममा बोल्नेछौँ।
हस्।
धन्यवाद, यहाँहरूलाई धेरै धेरै धन्यवाद।